आज चाहिँ हामी जाँदैछौँ मकै बारी हो, मकै टिप्नुको लागि। हिँड्न सलिना। मकै बारी चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ, तर यो पानी झरीको सिजनमा चाहिँ नि बारी पस्नै मन पर्दैन, ग्याच ग्याच हिलो हुन्छ हो। अहिले चाहिँ यहाँ चाहिँ आउँदैछ हामी मकै बारी। यहाँ मकैमा चाहिँ बेसी त्यो घोगा लागिसकेछ हो, हामी टिप्नु नभ्याएर टिपेको थिएन। सो आज पसेको मकै बारी। के भएको यो यत्रोमै छिप्पेको मकै चाहिँ सानोमै छिप्पिसकेछ। हँ, छैन, कति छ?
यो त छिपिछ अब।
छिप्पिदियो, बचाइदियो, छिप्प्यो भने टिप्दैन त। तर त्यो साह्रो मसिनो त होस् नगर। मकै चाहिँ तर बेसी भएन रहेछ, सानो सानो उयो भइरहेको छ है। यस्तो रहेछ, मकै फलेन। यो पालिको फसल राम्रो भएन रहेछ हौ है। उयोनिर थुपार ल, मकै टिप्दैछु। उपर उपर राख्नु, म त्यहाँनिर बनाएको छु। हौ, त्यहाँ राख्नु, त्यहाँ राख्दै गर्नु। यो मकै बारी चाहिँ झास झोडी मात्रै बेसी छ, खै त। यहाँ पसिन सक्छ अन्त, यस्तो झोडी भएछ। आमामा। लु टिप्दै गर्नु नि नाना। होइन होइन, म टिप्छु नि, केही छैन। ल। त्यो भित्रपट्टि त्यहाँ ऊ परतिर लागेको रहेछ त घोगा। के साह्रो यो उयो भएछ हौ है, बाक्लो भएछ नि पुरा योपालि। योपालि चाहिँ हामीले मकै त्यस्तो खानु पाएनौँ हो, राम्रै भएन रहेछ मकै, साह्रो बाक्लो भएछ नि त। हो? खै यहाँ रहेछ, टिप टिप त। टिप टिप। यहाँ त रहेछ। खै त।
रम्बेला उयोहरू नि अब।
यो त झोडीकै भारी मात्रै रहेछ नि त है। झोडीको भारी मात्रै भएछ मकै घारी त।
मकै घारी मात्रै भयो। मकै भन्ने नाम मात्रै।
मकै चाहिँ नाम मात्रै भयो योपालि त। के भइगयो? उहिले त बाजेको पालोमा मकै के अरे? के पो थियो अरे नाना? पैसा थियो डालामा अरे हो, यो अहिले त हाम्रो पालामा मकै छैन डालामा भनेको जस्तो भयो त। हँ? के गर्ने हो? के गर्ने हो? यस्तो भइगयो त।
मकै थियो डालामा, अहिले हाम्रो पालामा मकै छैन डालामा।
त्यस्तो भएछ। जिन्दगी लन्द्राङ छ यस्तै। मकै पनि छैन डालोमा, पैसा पनि छैन। परैसम्म हो नि, परै जानुपर्छ। ए, आउनु? ए, ल।
दिदी अगाडि गएर बस्नु।
म त अब यो के अरे उयो गर्दा हुने रहेछ नि त, टिप्नु पर्ने छैन रहेछ, मकै फलेको छैन बेसी। ल। लु, सलिना, क्याच it. ए, झोला ल्याऊ त कान्छी। ए, यसले ल्याएछ नि यहाँ। लु, झोलामा हाल, झोलामा। थाप, थाप।
हालिदिनुहोस्।
ल।
यो मकै।
लु, हाल झोलामा।
लु, खोजिदिनु।
ल।
अब यी कत्रो छ भन्नु।
हँ? हँ? यो घारी होइन, यो पालि नि उयो भएछ हौ, बाक्लो भइगएछ हौ।
मकै बाक्लो भयो।
मकै बाक्लो भएछ हौ, मकै।
उ त्यो खौला बक्सामा हो क्या? त्यो खौला बक्सामा।
के भन्छ हौ यसले फेरि, म बुझ्दिनँ। ऊ यहाँ रहेछ। त्यो साह्रै त होस् हौ, साह्रै मसिनो त त्यो खानै नहुने। झन्डै डोको लिएर आउनु भन्दै थियो होइन नानाले, यहाँ झोला पनि नभर्ने रहेछ मकै चाहिँ। झन्डै डोको लिएर आएको हामीले। आम्बो, यो मकै चाहिँ के गरेर खानु? पोलेर त नखाउँ है, भुटेर खाउँ है। पोल्नु त म अल्छी लाग्छ हौ, भोलि बस्नु, अब भुटभाट गरेर खानुपर्छ, भुटेर मजाले। खोकी लाग्दैछ मकै खानु पनि। हँ? बिरामी हुने हो कि क्या हो कुनि त नि मकै खाएर। उयो बाटोसम्म हो ल रहेछ। यहाँ रहेछ, ठुलो घोगा लागेको रहेछ। ला, अब यसले त बचायो त। कमिला लागेको छ पुरा फेरि।
यो पनि बाँदरले नखाएको यो।
अँ, यो पनि झन् बादलले छोडिदिएछ हामीलाई खाओस् भनेर बिचरा।
धन्यवाद।
हँ, बिचराहरूको साह्रै माया लाग्दो फलेन रहेछ योपालि भनेर।
मुसाले खाएको रहेछ हौ भित्रतिर।
मुसाले त खान्छै खान्छ नि।
यता यता। यता त परेको कस्तो रहेछ नि यता उता चाहिँ।
अँ।
त्यो दाइहरूको होला, यता त कस्तो रहेछ नि।
अँ, त्यहाँ त मल पुरा भएको छ नि त। त्योपट्टि त अन्त हाम्रो उसहरूको हो नि त, काकाहरूको चाहिँ। बिचरा हाम्रो यहीँको यहीँ हेर्नु, हाम्रो काकाहरूकोमा त यस्तो दामी भएछ कि मकै, यहाँ हाम्रोमा चाहिँ छैन। आयो, मकै छैन रहेछ हाम्रोमा चाहिँ।
त्यो अलिअलि भएको नि मुसाले खाइदियो।
अँ, त्यो पनि मुसाले खाइदिएछ। टिप टिप कान्छी टिप।
मल बिना कमाइ हुँदैन। त्यही पनि तर उनीहरूको पातलो छ है, हाम्रो
बाबाले बाक्लो छरेछ योपालि कि त्यसले गर्दा नि। मकै चाहिँ आज हामीले टिप्यो, अब यो चाहिँ खाने हो लगेर भुटेर। पानी पर्यो, लु लैजाउँ।
यहीँ खोसल्ने हो?
होइन होइन, माथि लैजाउँ, घरमै लगेर गरौँ न। हाल्नु हाल्नु, झोलामा हालिकन लैजाउँ न।
यो खोस्छ अनि कता राख्छ त?
अरू अब फेरि एक दुई दिनमा टिपौँ न अन्त, आज यति नै गरौँ कि। खाने मात्रै छोडौँ न अहिले, कति खान्छ कि भुटेर खाउँ न अहिले चाहिँ। रहेछ नि, तर यो हेर्दा मात्रै यस्तो रहेछ कि त्यो उहिले लान्दै होला घाँस काट्नेले है। यहाँ हेर्नु रहेछ त अन्त मकै त।
त्यही त, पर गएर हेर्दाखेरि त भेट्यो होला नि।
अँ, ए रहेछ त अन्त। कलिलो। अहिले खाने मात्रै छोडौँ कि, त्यहाँबाट भुटी खाउँ न। अन्त खाजा भयो, अनान्टीलाई पनि बोलाउनु।
भयो।
गर्न। राम्रै रहेछ त अन्त है मकै त। हेर्दा चाहिँ, बाहिरबाट हेर्दा चाहिँ राम्रो छैन, नदेख्ला जस्तो रहेछ कि मकै, तर भित्र चाहिँ रहेछ नि त। बाहिरबाट हेर्दा चाहिँ हामीलाई छैन जस्तो लाग्यो कि।
खोस्छ जस्तो लाग्यो।
अँ, भित्र त दामी रहेछ त हौ। आइस ल, मकै त दामी भएछ त। कलिलो रहेछ नि त फेरि है। बिचमा टिपेछ हामीले भक्कु। म त यो उयो भइसक्यो होला भनेर त टिपेको।
होइन, यो छिप्नु यस्तो नै हो अब।
अब तर होइन, बोटमै राख्यो भने चाहिँ उयो हुन्छ नि त, ताजा बस्छ नि त।
मुसाले खाएछ मात्रै।
अब चाहिँ यसलाई चाहिँ हामीले छोडाएर चाहिँ भुटिकन चाहिँ खाने मजाले हो। मकै चाहिँ मलाई चाहिँ पोलेको भन्दा चाहिँ नि भुटेकै मिठो लाग्छ नि त। त्यसले गर्दा चाहिँ अब भुटेर हो मकै खाने। भुटेको मकै पनि भइसक्यो। मलाई चाहिँ पोलेको भन्दा चाहिँ भुटेको मिठो लाग्छ हो। ल, मिठो छ। फेरि हाम्रो चाहिँ पहेँलो सेतो मकै हो। अन्त पहेँलो मकै भन्दा चाहिँ मलाई चाहिँ सेतो मकै मिठो लाग्छ हो। म सेतो मकै मजाले भुटेर खाएको दामी भएछ हौ। यो सिजनमा चाहिँ मकै खानु चाहिँ साह्रै मजा आउँछ। मिठो भएछ हौ। चिया बनाउनु पनि मलाई त मकै बेसी कहिले खुवाउँ कहिले खुवाउँ भएर चिया पनि नबनाइ मकै खानु बसेको। ल, म चाहिँ मकै खाँदै हो। आजको भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। Bye bye.